आफैमा एउटा भगौडा जेन–जी हो, किनकि आह्वान गर्नुभयो र आफ्नो व्यापार सम्हालेर बसेको एउटा भगौडाले फेरि यस्तो खालको च्यालेन्ज गर्न लाज शरम लाग्दैन? नैतिकताले दिन्छ तपाईँलाई?
यो कुरामा चाहिँ रेस्पेक्टफुल पनि हुन सकिन्छ। तपाईँ किन आउनु भएन भनेर तपाईँले भन्नुभयो भने म एकदम सरल तरिकामा तपाईँलाई जवाफ दिन सक्छु।
सरकारी संरचना जलाइएका छन्, व्यक्तिका घर तोडफोड गरिएको छ, यसको कसले गर्छ यसको क्षतिपूर्ति?
यसको क्षतिपूर्ति, यसमा घुसपेट भएको भन्ने कुरा तपाईँले बुझ्नु भएको कि छैन? तपाईँले क्वेसन सोध्न चाहेँ मैले।
घुसपेट कसले गरेको भनिदिनुहोस् न त।
घुसपेट त्यसको लागि त छानबिन आयोग गठन भएको छैन।
प्रहरीले तपाईँहरूलाई हतकडी लाउनुपर्छ।
त्यो तपाईँ के लयर हो? तपाईँले के बोल्नु भएको भन्नुहोस् त।
नेतृत्व हो भनेर तपाईँ यत्रो पत्रकार सम्मेलन गरेर भन्ने हुनुहुन्छ।
तपाईँलाई बोल्न आउँदैन रहेछ। यो आन्दोलन कुनै पनि तरिकाले तुइएको छैन, यसको आगो घटेको छैन।
बजारमा धेरै खालका जेन–जी छन्, तपाईँ कुन प्रकारको जेन–जी हो भनिदिनुहोस् न।
तपाईँ मलाई कुन कुन प्रकारका जेन–जी छन् भन्नुहोस्। अनि होइन, तपाईँको क्वेसन नै इलोजिकल भयो सर।
धेरै छन् जेन–जी, किन गर्नुहुन्छ यस्तो? कसरी के कस्तो क्वेसन गर्नुपर्ने तपाईँलाई भन्नुहोस् त।
छानबिन मैले गर्ने कि छानबिन आयोगले गर्ने?
छानबिन आयोगले गर्छ, जिम्मेवारी तपाईँले लिने कि नलिने? जस्तो नि मिराजजी, तपाईँले एउटा धम्कीपूर्ण भाषा बोल्नुभयो, फेरि भदौ 23 र 24 जस्तै आन्दोलन गर्छौँ भनेर भन्दै गर्दाखेरि तपाईँ आफैमा एउटा भगौडा जेन–जी हो, किनकि आह्वान गर्नुभयो र आफ्नो व्यापार सम्हालेर बसेको एउटा भगौडाले फेरि यस्तो खालको च्यालेन्ज गर्न लाज शरम लाग्दैन?
हजुर
नैतिकताले दिन्छ तपाईँलाई?
होइन, यस्तो भयो त।
तपाईँ भगौडा जेन–जी हो, मैले सुरुमै भने, किनकि तपाईँले आह्वान गर्नुभयो, माहौल
यसको एन्सर म दिन्छु।
होइन, पर्खिनु दिन्छु।
उचाल्नुभयो, तर आफै व्यापार गरेर बस्नुभयो। तपाईँलाई कुन नैतिकताले दिन्छ कि म जेन–जी हो भनेर अहिले सरकार सामु यस्तो खालको माग गर्न?
होइन, यस्तो तपाईँको शब्द चयन चाहिँ के गाह्रो हो? यो कुरामा चाहिँ रेस्पेक्टफुल पनि हुन सकिन्छ। तपाईँ किन आउनु भएन भनेर तपाईँले भन्नुभयो भने म एकदम सरल तरिकामा तपाईँलाई जवाफ दिन सक्छु। हेर्नुहोस् है, अब त्यो भन्नुभयो, म यसको एन्सर गर्छु। भगौडा चाहिँ होइन बसेको किन भन्दाखेरि चाहिँ सुन्नुहोस् है। अब मैले खासमा त्यो कुरा क्ल्यारिफाई पनि गरिसकेको छु है। मेरो ज्यानमा चाहिँ धेरै धम्की आयो, तर म बिजनेस चाहिँ व्यापार गर्दै बसेँ होइन, म त्यहाँ हेर्दै बसेको। मेरो एउटा मात्र समूह थिएन नि त मेरो त। ल यो चाहिँ विश्वासले पनि भन्छ है, मेरो ऊ पनि थियो।
होइन, तपाईँले जवाब दिनुहोस् न, तपाईँलाई
उहाँको
होइन सुन्नुहोस् न,
कस्तो खालको धम्की आयो, कहाँबाट
हामी
होइन सुन्नुहोस् न, होइन सुन्नुहोस् न, होइन
आयो, सार्वजनिक गर्नुहोस्। प्रहरी छ, प्रशासन छ, तपाईँले भनेको भरमा विश्वास गर्नुपर्ने
उहाँको भनेको भरमा विश्वास गर्नु पर्दैन।
भनेको भरमा त तपाईँले के देख्नुभयो र?
होइन। यो प्रश्न मिराजजीलाई हो, कृपया उहाँको सहायकले दिनु पर्दैन यो जवाब।
यहाँ मिराजीलाई उहाँ हामी एउटै ठिक छ, ठिक छ। उहाँ
मिराजजीलाई यो प्रश्न, किनकि यो देशमा आज आगो बलेको छ, आज पाउनुपर्ने सरकारी सेवा सुविधा जनताले पाएका छैनन्।
होइन यस्तो सुन्नुहोस्,
तपाईँहरूले म नेतृत्वकर्ता हुँ भन्दै गर्दाखेरि यसको भागीदार तपाईँहरू हो कि होइन? तपाईँहरू कानुनी कटघरामा उभिनुपर्छ कि पर्दैन?
के को भागीदार भन्नुभयो?
सरकारी संरचना जलाइएका छन्, व्यक्तिका घर तोडफोड गरिएको छ, यसको कसले गर्छ यसको क्षतिपूर्ति?
यसको क्षतिपूर्ति, यसमा घुसपेट भएको भन्ने कुरा तपाईँले बुझ्नु भएको कि छैन? तपाईँले क्वेसन सोध्न चाहेँ मैले।
घुसपेट कसले गरेको भनिदिनुहोस् न त।
घुसपेट त्यसको लागि त छानबिन आयोग गठन भएको छैन भन्नु त। त्यो तपाईँले भन्न सक्नुहुन्छ अहिले?
तपाईँले भनिदिनु पर्यो नि कसले गरेको।
कस्तो भनिदिनु? छानबिन आयोग गठन, छानबिन
तपाईँले नेतृत्व सम्हालेको मान्छेले घुसपेट गरेको जिम्मेवारी पनि लिनुपर्छ।
मैले नेतृत्व गर्ने कि मैले छानबिन गर्ने?
होइन सर, त्यसको लागि
पानीमाथिको उभानो हुन पाइँदैन मिराजजी।
मैले छानबिन गर्ने कि मैले नेतृत्व गर्ने, मलाई त्यति भनिदिनुहोस्।
तपाईँले नेतृत्व पनि गर्ने र जिम्मेवारी पनि लिने हो।
छानबिन मैले गर्ने हो भन्नुहोस् त मलाई।
तपाईँहरू सरकार बनाउनुहुन्छ, त्यही सरकारको विरोध गर्नुहुन्छ, सडक उचाल्नुहुन्छ, किन गर्नुहुन्छ यस्तो?
छानबिन आयोग किन गठन भयो? होइन, तपाईँको क्वेसन नै इलोजिकल भयो सर।
कसरी के कस्तो क्वेसन गर्नुपर्ने तपाईँलाई भन्नुहोस् त।
छानबिन मैले गर्ने कि छानबिन आयोगले गर्ने?
छानबिन आयोगले गर्छ, जिम्मेवारी तपाईँले लिने कि नलिने?
उसले इन्भेस्टिगेसन गरेर रिजल्ट निकालेपछि मैले जिम्मेवारी लिने कि?
राम्रो काम हाम्रो कारण, नराम्रो काम अर्कोको कारण भनेर तपाईँ प्रेसमा आफ्नो वक्तव्य राख्ने तपाईँको नैतिकता के हो भन्नुहोस् न। तपाईँ को आखिर?
राम्रो कारण
तपाईँ कुन स्थानको जेन–जी हो, को हो? तपाईँले पत्रकार सम्मेलन गरेर अहिले यसरी कुरा राख्दै हुनुहुन्छ।
राम्रो कुरा
बजारमा धेरै खालका जेन–जी छन्, तपाईँ कुन प्रकारको जेन–जी हो भनिदिनुहोस् न।
तपाईँ मलाई कुन कुन प्रकारका जेन–जी छन् भन्नुहोस्। अनि के होला दुई चारवटा प्रकार भनिदिनुहोस् मलाई।
धेरै छन् जेन–जी, कस्तो प्रकार 2.2 देखि लिएर यहाँ त अनेक खालका
के हो 2.2 भनेको?
सर जेन–जी भनेको जेन–जी खासमा त एउटा युवा यो एज ग्रुप हो।
होइन
जेन–जी भनेको कुनै पनि एउटा ग्रुप हुँदैन सर। अनि सर
अब मिराज ढुङ्गानालाई मेरो प्रश्न कि मिराज भाइ,
होइन, एकचोटि पर्खिनु, उहाँलाई क्ल्यारिफाई गरेँ। ल तपाईँको नैतिकताले के के भन्छ भन्नुहोस् मलाई।
हो। मेरो नैतिकताले तपाईँहरूले जुन कार्य गर्नुभयो नि, देशमा उधुम मचाउनु भयो नि, तोडफोड आगजानी गर्नुभयो नि, यो सम्पूर्ण जिम्मेवारी नेतृत्व भन्नेहरूले लिनुपर्छ र तुरन्त प्रहरीले तपाईँहरूलाई हतकडी लाउनुपर्छ।
ल अँ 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 त्यो तपाईँ के लयर हो? तपाईँ लयर हो?
म एउटा देशको जिम्मेवार व्यक्ति हो,
कसरी जिम्मेवार? तपाईँको क्वेसन नै यो इरेस्पोन्सिबल क्वेसन छ।
कसरी इरेस्पोन्सिबल भयो?
कसरी रेस्पोन्सिबल भयो?
तपाईँले नेतृत्व लिएपछि तपाईँ जिम्मेवार बन्नु पर्दैन?
जिम्मेवारको लागि छानबिन आयोग गठन भएको छ कि छैन?
तपाईँले म नेतृत्व हो भनेर तपाईँ यत्रो पत्रकार सम्मेलन गरेर भन्ने हुनुहुन्छ।
तपाईँले के बोल्नु भएको भन्नुहोस् त। तपाईँलाई बोल्न आउँदैन रहेछ।
खैर एउटा प्रश्न छ मेरो।
के क्वेसन गर्नुभएको? तपाईँको नैतिकताले दिन्छ उहाँलाई के हो तपाईँको सर?
कस्तो के क्वेसन? तपाईँलाई सजिलो लाग्ने क्वेसन मात्र क्वेसन हुँदैन सर।
मिराजजी, एउटा प्रश्न छ मेरो।
है यस्तो हावा क्वेसन नगर्नु तपाईँ।
यो देश आज जुन स्थानमा छ नि, तपाईँहरू जस्ता अराजक व्यक्तिहरूले गर्दाखेरि भएको हो।
सुन्नु न,
अराजक कुन आधारमा भन्नुभयो?
कुन आधारमा यत्रा तोडफोड आगजानी देख्नुहुन्न?
कुन आधारमा भन्नुभयो? यत्र तोडफोडको लागि छानबिन आयोग गठन भएको छैन?
मिराज
जिम्मेवार तपाईँ बन्नुपर्छ।
उसले मलाई चाहिँ म अक्युज हो भनेर भन्यो,
सर, एक्सक्युज मी, सुन्नु न, एउटा प्रश्न छ क्या मेरो, सुन्नु
किन होइन?
किन होला हो भनिदिनु त कसरी?
प्लिज।
तपाईँ नेतृत्वकर्ता बनेर आइराख्नु भएको
यता सुन्नु न,
तपाईँ नगराउनु जानु।
छ भने तपाईँ जिम्मेवार होइन।
संसारमा सत्ता भनेको जित्नेले चलाउने हो, चाहे त्यो होइन, यो संसारको वर्ल्ड वाइज नियम हो, यो रुल हो।
हो, डेफिनेटली। हजुर,
तर आज जेन–जीको सरकार बन्यो भनेर भनिरहँदा जेन–जीका प्रतिनिधिहरू खै, तपाईँहरू खै मन्त्री भएको, तपाईँहरूका प्रतिनिधि खै मन्त्री भएको?
होइन यो यस्तो भयो अब
बारबारा समता को को आउँछन् मन्त्रालयमा त के भइरहेको छ यहाँ बताउनुहोस् त।
हो, अब यस्तो भयो। यो कुराको बारेमा चाहिँ मैले हिजो पनि भनेको थिएँ है, सडकको तातो, सडकको गर्मी चाहिँ मन्त्रीमण्डलमा जानै पर्छ, त्यसमा दुई मत छैन। जुन अस्ति 4जना सिफारिस हुनुभयो, कसले उहाँलाई सिफारिस गर्नुभयो र उहाँ जेन–जी हो कि होइन, त्यो नभइकन सडकको चाहिँ आगो मन्त्रीमण्डलमा हुनैपर्छ।
भनेको सडकमा पार्टिसिपेसन गरेको पात्र क्याबिनेटमा हुनुपर्छ
हजुर, पर्यो।
होइन?
जस्तो मेरो एउटा प्रश्न छ, जस्तो तपाईँहरूको आन्दोलन चाहिँ हात्ती आयो हात्ती आयो फुस्छ भनेर भन्छन् क्या मान्छेहरू, जस्तो ढाल्नुपर्ने देउबाको त्यो चाहिँ नि दम्ब थियो, ओलीको दम्ब थियो, तर जल्यो सिंहदरबार, संसद भवन, संस्थागत गर्न सक्नु भएन तपाईँहरूले तपाईँहरूको आन्दोलन भनेर भन्ने आरोप छ तपाईँहरूलाई, त्यसलाई कसरी जस्टिफाई गर्नुहुन्छ?
हजुर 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 हजुर। होइन, यस्तो हो हेर्नुहोस्, अब त्यतिखेरको एजेन्डा भनेको चाहिँ एक्ज्याक्टली सरकार ढाल्ने भन्ने थिएन है। अब के भयो क्रान्ति त आएकै हो होइन, जेन–जीको आन्दोलनबाट आयो। दोस्रो दिन सबैजना पुरा नेपाली सहभागी, यो क्रान्ति चाहिँ जेन–जीको आन्दोलनबाट आएको हो, तर यो क्रान्ति सबैको हो, सबै नेपालीको हो। यो म एकजना जेन–जी एउटा उमेरसम्मको मात्र त म भन्न सक्दिनँ नि, यो देश त सबैको हो नि, क्रान्ति सबैजनाले ल्याउनु भयो है। अब त्यसमा चाहिँ यो आन्दोलन चाहिँ अझ पनि नदेखिला, आगो चाहिँ तपाईँको उत्तिकै बाँकी छ। यदि कसैलाई यसमा डाउट छ भने अलि दिन पर्खिनुहोस्, हामीले हाम्रो माग चाहिँ एकदम सभ्य तरिकामा चाहिँ लिएर जाने हो, हामीले म्यान्डेट दिने हो हाम्रो प्रधानमन्त्रीज्यूलाई। त्यो भएन भने त अब त्यो भएन भने देखिन्छ भनौँ। यो आन्दोलन कुनै पनि तरिकाले तुइएको छैन, यसको आगो घटेको छैन।
यो घट्नुको सट्टा हामी चाहिँ के गरिरहेछौँ अहिले भन्दाखेरि जति पनि च्याउसरी यो उम्रिरहेका जेन–जीहरूलाई चाहिँ युनिफिकेसन गर्ने काम गरिरहेछौँ। एक त म आफै जेन–जीको लगभग लगभग 100-150लाई नेतृत्व दिएर चाहिँ म अगाडि बढिरहेको छु। अघि उहाँले भन्नुभएको थियो उहाँको सहायक भनेर, म सहायक होइन, म सडकमा लडेर भोलिपल्टको पहिलो दिन सडकमा नेतृत्व गरेर सयौँ युवालाई चाहिँ पुलिसको दुईवटा पुलिसको अगाडि चाहिँ आत्मसमर्पण गर्न लाएर सयौँ युवालाई बचाएर आएको म डक्टर मान्छे, डक्टर पेसा छोडेर यसरी क्रान्तिमा होमेको मान्छे। अब उहाँले मिरजहरू कहाँ हुनुहुन्थ्यो भनेर भन्दै हुनुहुन्थ्यो। एकजनाले थ्रेट आएपछि हामी सबै त लुकेर बस्दैनौँ नि त, आउने त सडकमा आयौँ नि त, सडकमा आयौँ, बचाउन सक्ने हाम्रो युवा साथीहरूलाई, हाम्रो भाइहरूलाई बचायौँ। सेकेन्ड दिन कहाँ थियौँ भन्दाखेरि सेकेन्ड दिन घुसपेट भयो, घुसपेट भएपछि हामी बचाउनतिर लाग्यौँ। राधे राधेको भाटभटिनी सोध्नु होला कसले बचायो भनेर, त्यहाँ सबैले डक्टर विश्वासले त्यो भाटभटिनी बचायो भनेर भनेनन् भने फेरि आएर मलाई प्रश्न गर्नु होला। त्यही भएर अलिकति प्रश्न गर्दाखेरि, शब्द चयन गर्दाखेरि चाहिँ सम्पूर्ण साथीहरूले पनि अलिकति उचित प्रश्न चयन गरिदिनु होला।
यो हामी अराजक भन्दा पनि क्वेसन नै अलि अराजक भयो कि, त्यही भएर अहिले एन्सर गर्न पनि आवेगमा आयो अलिकति।